श्रीमतीलाई क्यान्सर भएको छ। श्रीमानका दुवै मृगौला फेल भएका छन्। श्रीमानको पीडा श्रीमतीले हेर्न सक्दिनन्। श्रीमतीको छटपटीले श्रीमानको मुटु पोल्छ। तर विडम्बना, दुवैजना एकअर्काको आँसु पुछ्न सक्ने अवस्थामा समेत छैनन्।
सब भएको पैसा पनि सिद्धियो, केही छैन आफ्नो त।
नरुनु दाइ, नरुनु, नरुनु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हाल्नु।
दैव पनि कति निष्ठुरी बन्न सक्छ भन्ने उदाहरण सायद यो घर र यो परिवार बनेको छ।
तपाईँको त हातको।
एउटै छानामुनि नियतिले यस्तो क्रूर खेल खेल्यो कि घरका दुई बलिया पिल्लरहरू एकै पटक ढल्न पुगेका छन्, जसले गर्दा यी अबोध नानीहरूको बाँच्ने आधार मात्र होइन, सिङ्गो भविष्य नै आज धरापमा परेको छ। यी दुई कलिला छोरीहरू अञ्जना र अनु, जसले खेल्ने कुद्ने उमेरमै जिन्दगीको सबैभन्दा ठुलो परीक्षा दिइरहेका छन्। जेठी छोरी जसको भविष्यको फैसला एसईई परीक्षा चलिरहेको छ, तर उनको मन आज किताबका पानाहरूमा होइन, आमा बुवाको छटपटीमा अल्झिरहेको छ।
म पछि ठुलो भएर हजुरहरूको सबैको गुण म तिर्छु।
एकातिर परीक्षा बिग्रेला भन्ने चिन्ता छ, अर्कोतिर आफ्ना भगवान जस्ता बुवा आमालाई सधैँका लागि गुमाउने डर पनि छ।
जसरी भए पनि बचाइदिनु।
के खुवाउँदैछौ नानु?
दाल खुवाइरहेको छु।
दाल खुवाइरहेछौ?
हजुर।
यता ठुली छोरीको इक्जाम रहेछ, एसईई को तयारी गरिरहेछिन् ठुली छोरीले।
5 कक्षामा पढ्ने सानी बहिनीले आफ्नो कलिलो काँधमा घरको ठुलो बोझ बोकेकी छन्। बिहानै झिसमिसेमा उठेर तातो पानी तताउने, खाना पकाउने र ओछ्यानमै थलिएका बुवा आमालाई औषधि र खाना खुवाउनेदेखि कपडा धुने सम्मका सबै काम यी दुई दिदीबहिनीहरूले मिलेर गर्छन्।
एउटै परिवारमा यति ठुलो सङ्कट आइलागेको छ। यता घरको मुली मान्छे श्रीमानको दुवै मृगौला फेल भएको छ। श्रीमतीले मृगौला दिएपछि बाँचौँला भन्ने आश रहेछ। यता श्रीमती फोक्सोको क्यान्सरले थला परिराख्नु भएको छ।
दर्शकवृन्द, आज म उनीहरूको घरको आँगनमा पुग्दा एउटा रुखको छहारी मुनि आमा सुतिरहेको अवस्था र बुवा छेउैमा बसिरहेको अवस्थामा हुनुहुन्थ्यो। तर उहाँहरू आफै त्यहाँसम्म आउनुभएको भने होइन। जब बिहानको कलिलो घाम झुल्किन्छ तब मानवताको परिचय दिँदै छिमेकीहरू जम्मा हुन्छन् र यी क्यान्सरले थलिएकी आमालाई बोकेर उचालेर बाहिर घाममा ल्याउँछन्। छरछिमेकीकै सहारामा बिरामी दम्पतिले केही बेर भए पनि खुल्ला आकाश र शीतल हावामा सास फेर्न पाउँछन्।
आनन्दले लानु है। यहाँका छरछिमेकीहरूले चाहिँ बिहानमा बाहिर ल्याउने अनि घाम धेरै चर्किएपछि भित्र लगेर यसरी राख्ने गर्नुहुँदो रहेछ। एउटै परिवारमा यति ठुलो वज्रपात आइलागेको रहेछ।
दर्शकवृन्द, मानवताको नाताले यी दम्पतिको जीवन रक्षाका लागि र यी कलिला छोरीहरूको आँसु पुछ्नका लागि हामीले साथ दिनै पर्छ। तपाईँ हामीले गर्ने सानोभन्दा सानो सहयोगले भोलि बिहान यो परिवारको मुहारमा ठुलो खुसीको किरण छाउन सक्छ। आउनुहोस्, मृत्युसँग लडिरहेका यी दम्पतिलाई बचाउन र यी छोरीहरूको भविष्य अन्धकार हुन नदिन हामी सबै मिलेर सकेको सहयोग गरौँ।
के भएको हजुरलाई?
मलाई क्यान्सर भएको छ।
क्यान्सर भएको छ?
हजुर।
अस्पताल किन जानु भएको छैन?
अस्पताल पैसा नपरेर गएको छैन। पैसा परी सब सिद्धो, पैसा छैन। अब घर बास छैन, अब घर बास पनि जान्दै अब के पैसाले दबाई गर्ने र, पैसा नपरेर गएको छैन।
घरबास पनि लिलामी हुन थाल्यो?
हजुर। दुईटा बच्चाहरू छन्।
केमा क्यान्सर भएको हो?
मेरो फोक्सोमा भएको छ।
फोक्सोमा क्यान्सर भएको छ?
हजुर। खुट्टा पनि लाग्दैन, तल्लो शरीर लाग्दैन।
हजुर पनि बिरामी हुनुहुन्छ बुवा?
हजुर, मेरो दुइटै मृगौला छैनन्।
यो के भएको हो? अलि नजिक ल्याइदेऊ त, यो देखाइदेऊ त। ओहो, यो के भएको हो? यो
यो यहाँ फिस्टुला बिग्रेर
फिस्टुला हाल्दा हाल्दै यस्तो भएको?
यस्तो भएको।
हड्डी नै देखिसकेको छ त।
ठिक भएको छ होइन। 3 महिनामा काठमाडौँ बसेर सब पैसा सिद्धियो, अरू केही छैन।
श्रीमानको दुवै मृगौला फेल भएको छ, श्रीमती यता क्यान्सरले थला पर्नु भएको छ। यो घरको बिजोग।
दैवले पनि एउटै परिवारमाथि यति धेरै पीडा दिँदा रहेछ। नानु, तिमी कुन चाहिँ छोरी हौ?
हजुर। ठुलो छोरी।
ठुलो छोरी हौ। तिमी कुन चाहिँ कान्छी हो? दुईजना छोरी हो?
हजुर।
मम्मी बाबालाई यस्तो भएको छ बिचरा यी छोरीहरू।
सब भएको पैसा पनि सिद्धियो, केही छैन आउने छ।
नरुनु दाइ, नरुनु नरुनु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हाल्नु। तपाईँको त हात खुट्टा सबै शून्य छ है।
हजुर, डायलिसिस गर्छु नि महिनामा।
डायलिसिस गरिरहनु भएको छ।
हजुर
ए आमाको पनि त यता उहाँको पनि दिदीको पनि त हात खुट्टाहरू सबै सुन्निएको रहेछ। यता यस्तो सुन्निएको छ, पटपट्टि फुटेको छ। अलि नजिकबाट देखाइदियो त, पटपट्टि फुटेको रहेछ, सुन्नेर बिचरा। यो पिसाब थैली, यो पिसाब आइरहेको छ, यो त पिसाब यसमा यो थैलोमा आउँछ।
हजुर हजुर।
ए दिदी, अनि उठ्न सक्नुहुन्छ कि नै? उठ्न सक्नुहुन्न दिदी?
उठ्न सक्दैन, अधार मात्र बस्न सक्छ।
ए मान्छेको सहायता चाहिन्छ।
हजुर, बच्चाहरूले उठाए अधार लाइफ मात्र बस्न सक्दैन।
अनि तपाईँलाई बाहिर कसैले लानु पर्यो भने यस्तै बिस्तारासँगै लाने हो?
हजुर, मेरो बाहिर बिस्तारै लाने।
बिस्तारासँग बाहिर लाने, बिस्तारासँग भित्र ल्याउने हो।
हजुर हजुर।
दिदी तपाईँको नाम के हो?
मेरो नाम माघी परियार हो।
हजुर, माघी?
माघी परियार। हजुर हजुर।
माघी परियार। तपाईँको नाम?
सुमन परियार।
मन परिवार।
सुमन परियार हो।
हजुर,
यस्तो अवस्थामा पनि यो परिवार उपचार गर्नका लागि अस्पतालसम्म पुग्न सकेको छैन। घरमा थला परेर मृत्युलाई कुरेर बसिराख्नु परेको छ। कति वर्ष भयो नानु?
16।
के हो तिम्रो नाम?
अञ्जना परियार।
अञ्जना हो।
हजुर।
नानु तिम्रो नाम के हो?
अनु परियार।
अनु। कति वर्ष भयो?
म 11
11। पढ्छौ कि नै तिमीहरूले?
पढ्छु।
पढ्छौ? कतिमा पढ्छौ?
10 को एसई दिइरहेको छु।
यो अहिले एसई दिइरहेछौ?
हजुर।
अनि आज थिएन एसई?
आज शनिबार भएर।
ए आज त शनिबार भयो होइन? आज शनिबार भएको कारणले इक्जाम दिन गएनौ।
हजुर।
भोलि छ?
हजुर।
भोलि कुन विषयको पढाइ छ?
म्याथ।
म्याथको। हेर्नुहोस् त, अञ्जनाले भर्खरै एसईको इक्जाम दिइरहेकी छिन्। एसईको इक्जामको तयारी गर्ने कि आफ्नै आमालाई हेर्ने कि बुवालाई हेर्ने कि, बिचरा खाना पकाएर पनि खुवाउनै पर्यो। इक्जाम कस्तो भइरहेछ त?
अहिलेसम्म त राम्रो भइरह, भोलिको चाहिँ अब मम्मीलाई नि हेर्न पर्यो।
मम्मीलाई हेर्नु पर्यो, बाबालाई हेर्नु पर्यो नि। मम्मीलाई बाबालाई खाना पकाएर कसले खुवाइरहेछ?
मैले खुवाइरहेको छु, कहिले बहिनीले कहिले मैले।
एसईको तयारी गर्ने कि होइन, के के गर्ने बिचरा।
हजुर।
मम्मी बाबालाई खाना पकाउने, खुवाउने, अनि नुहाइदिने, अनि कपडा धुने सबै गर्छौ?
हजुर।
खेतबारीहरू केही छ?
केही छैन सर, यो सबै यो पनि जान लाग्यो।
यही हो। यो यही एउटा कच्ची घर छ। यो घर पनि अब ब्याङ्कले लिलाम गर्न लाग्यो।
लिलाम गर्न लाग्छ। अनि लाग्यो सर 20 लाख 25 लाख लाग्यो।
कति ऋण लागिसक्यो? 20-25 लाख लाग्यो।
हजुर, ब्याङ्कमै राखेको थिएँ।
यही घर राख्नु भएको थियो ब्याङ्कमा।
दोकान सानो दोकान गरेको थिएँ, दोकान पनि बेच्यो।
के को दोकान गर्नुहुन्थ्यो?
सिलाइको
सिलाइ कटाइ गर्नुहुन्थ्यो?
गर्ने
सिलाइ कटाइको दोकान गर्नुहुँदो रहेछ बिचरा, त्यो पनि बेचे भन्नुहुन्छ।
बेचेँ, बेचेर सकिनँ, गर्न सकिनँ, पैसा भएन।
बिचरा के के गर्ने कि अब आफ्नो उपचार गर्ने कि दाइले आफ्नो श्रीमतीको उपचार गराइदिने कि?
श्रीमती यस्तो भयो सर।
कस्तो बिजोग, कति बिजोग हो ए भगवान्, एउटै परिवारमा यति धेरै, यति ठुलो सङ्कट। दिदी दुख्छ?
हजुर, दुख्छ, धेरै दुख्छ, धेरै। मलाई उठ्नै दिँदैन, सुत्या सुत्यो, धेरै दुख्छ मलाई, धेरै गाह्रो परिरहेको छ। घर लिलामी हुन लाग्यो, सानो बच्चाहरू छन्, बच्चाहरूको लागि म धेरै बाँच्न चाहन्छु।
पैसा नभएर मलाई आज यस्तो भयो। आज मेरो श्रीमान यस्तो हुन पर्यो। मलाई धेरै बचाउने कोसिस गर्नु होला सर। मलाई मेरो दुईवटा छोरीको मलाई मुख हेर्न पऱ्यो। मलाई मेरो दुईवटा बच्चाहरू पढ्न पाएनन् सर। हामीले हेर्दा हेर्दा
बिचरा।
धेरै दुःख पाएँ मैले सर। हाम्रो घर सब लिलामी हुन लाग्यो, अब छैन। अब म धेरै बाँच्न चाहन्छु सर।
हे भगवान।
मलाई बच्चाहरू उठाउने सुताउने गर्छन्, बच्चाहरू पढ्न मान्नु सर।
हजुर,
म धेरै बाँच्न चाहन्छु सर, मलाई बचाउनु। धेरै दुख्छ मलाई, पेट सुने तल्लो शरीर लाग्दैन सर, मेरो खुट्टा लाग्दैन, मेरो यो देखि माथि मात्रै लाग्छ।
खुट्टा पनि सुन्निएर त्यस्तो भएर रहेछ।
मलाई धेरै गाह्रो भयो सर, मलाई बचाउने कोसिस गर्नु, मलाई बचाउनु। धेरै दुःख पाइयो।
म केही दिन अघि यही बाटो हुँदै हिँड्दै थिएँ। म आएको खबर थाहा पाइसकेपछि यी दुई छोरीहरूले मेरो बाटो छेकेर मेरो बाबा आमालाई बचाइदिनुहोस् अङ्कल भन्दै मलाई त्यो अनुरोध गरेका थिए। म हतारमा थिएँ, म कुनै दिन आउँछु भनेको थिएँ। अवस्था एकदमै नाजुक छ भन्ने थाहा पाइसके पछाडि म तुरुन्तै यो घरमा आएँ। यो घरमा आउँदा यो बिजोग साँच्चीकै म एकदमै एकदमै भावुक भएको छु यो दृश्यले। योभन्दा अगाडि नि उपचार गर्न कहाँ जानुभएको थियो योभन्दा अगाडि?
योभन्दा अगाडि म उपचार गर्न म चितवन गएँ सर, पैसा नपुगेर फर्केर आएँ म।
पैसा नपुगेर फर्केर आउनुभयो।
हजुर, पैसा नभएर फर्केर आएछु म। पैसा भएन, के पैसाले बस्ने र, पैसा नभएर म फर्केर आएँ। त्यही भएर म घरमा बसिरहेको छु।
बिचरा हेर्नुहोस् त, पैसाको अभावमा उपचार गराउन सक्नु भएन। पैसा नभएको कारणले गर्दा फर्केर अहिले घरमै आएर थला परेर मृत्युलाई कुरेर बसिराख्नु परेको छ।
सबैलाई यही अनुरोध गर्छु, मेरो मम्मी बाबालाई जसरी भए पनि बचाइदिनु, सबैले सहयोग गरिदिनु। हामी भर्खर सानो छौँ, हाम्रो घरको परिवारमा मम्मी र बाबा दुवै बिरामी हुनुहुन्छ। मैले भर्खर एसईई दिइरहेको छु। मेरो मम्मी बाबाले जसरी भए पनि बचाइदिनु। म पछि ठुलो भएर हजुरहरूको सबैको गुण म तिर्छु। जसरी भए पनि बचाइदिनु।
दिदी, अनि तपाईँले अहिले औषधि खानु भएको छ कि नै?
मैले अहिले औषधि खाएको छैन।
किन खानु भएको छैन औषधि?
औषधि दुखाइ कम गर्ने औषधि हो, त्यो औषधि खाएर पनि बमत आउने भइहाल्छ।
दुखाइ कम गर्ने मात्रै औषधि खानु भएको छ, अरू औषधि किन खानु भएको छैन?
हजुर, अरू औषधि पैसा छैन सर, के पैसाले ल्याउने मैले औषधि?
बिचरा क्यान्सर भएको छ, दुखाइ कम गर्ने औषधि खाएर घरमा बसिराख्नु परेछ।